रोपण र यो जुन चाहिँ हामीले वृक्षारोपण गर्दैछौँ, अब यसको खास अब एकछिन एकछिन खास उयो गर्ने चाहिँ अब हाम्रो यहाँ रुम्बा म्याम हुनुहुन्छ, उहाँले चाहिँ अब हामीले दुर्गा मल्ललाई हामीले सम्मान गर्नुपर्छ, तर हामीले सम्मान गर्दा चाहिँ हामीले मुखले मात्र नभएर हामी वृक्षारोपण गरेर गर्नुपर्छ भनेर, ससी गर्नुपर्छ भनेर हामीले आज यो हामीले वृक्षारोपण कार्यक्रम है म्यामको आदेशमा हामीले गर्न सक्यौँ। र हाम्रो रेलिङ कैँजली समष्टिबाट हाम्रो म्याम उर्मिला रुम्बालाई हामी धन्यवाद, साथै हाम्रो टाउन कमिटीको हाम्रो सचिव उदय छेत्री, साथसाथै हाम्रो अन्य भाइहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि हामी धन्यवाद चढाउँछौँ। र विशेष गरी दुर्गा मल्ल चाहिँ आजाद हिन्द फौजको एउटा मेम्बर, साथै प्रथम गोर्खा है उहाँ हुनुहुन्थ्यो, जो चाहिँ फाँसी लाएर प्रथम शहीद भएको यस्तो गौरव है, एउटा के अरे प्रथम शहीद भनेर एउटा गौरव उहाँले हासिल गर्नुभएको छ। र आज उहाँले आफ्नो श्रीमतीलाई कसरी भन्नुभयो भन्दाखेरि उसको श्रीमती रुँदा, "तिमी नरुव, तिमी दुखी नहोव, किन भन्दाखेरि मलाई विश्वास छ यो समयको कुरा हो र भारत चाहिँ अवश्य एक दिन स्वतन्त्र हुन्छ।" साँच्ची नै भयो नि है। र तिमी चिन्ता नगर, किन भन्दा करोडौँ भारतीयहरू चाहिँ तिम्रो साथमा छ भने यस्तो महान वाक्य है। भर्खर बिहा गरेको होइन, एउटा पतिले एउटा कति उनीहरूको एउटा प्रेम थियो होइन, त्यो प्रेमलाई पनि उसले आज हाम्रो देशको लागि, आफ्नो मातृभूमिको लागि उहाँले तिलाञ्जली दिनुभयो। र उहाँको यो महान योगदान छ, त्यसको योगदानलाई कदर गर्दै हाम्रो सेन्ट्रल कमिटी, हाम्रो कोअर्डिनेटर, चिफ कोअर्डिनेटर, प्रेसिडेन्ट उर्मिला रुम्बालाई हामी धन्यवाद चढाउँछौँ। किनभने आज हामी रेलिङ कैँजली हामी नारी मोर्चा हाम्रो सम्पूर्ण हाम्रो सेक्रेटरीदेखि लिएर हाम्रो एक्जिक्युटिभ सबै नारी मोर्चाहरू उपस्थित छ र उहाँहरू टाढो टाढोबाट आउनुभएको छ। र हामीले यहाँ जुन चाहिँ लोवर लामा गाउँमा वृक्षारोपण गऱ्यौँ है, यो वृक्षारोपणद्वारा पनि के अरे एउटा समाजलाई है, एउटा समाजलाई टेवा पनि पुगोस्, साथै हाम्रो सङ्गठनलाई, साथसाथै हाम्रो भारत देशलाई भन्दै मेरो यो सानो यो दुई शब्द यहीँ टुङ्गाउँछु। जय गोर्खा, जय गोर्खाल्यान्ड, जय नारी मोर्चा, जय युवा मोर्चा, जय विमल।